तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायाको पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ।
चाहिँ कता भन्नुभयो अरे?
घर सिन्धुपाल्चोक।
हजुर हजुर, काठमाडौँ आउनुभएको चाहिँ कति भयो?
त्यस्तै भयो, 3-4 महिना भयो भनौँ होइन।
ए भर्खर भर्खर।
हजुर, भर्खर भर्खर नै हो। त्यस कारणले जे होस् गाउने एउटा मेरो मनैदेखि थियो होइन, तर पनि त्यस्तो अवसर पनि पाएन।
हजुर,
अब भने जस्तो मान्छे चिन्न पनि गाह्रो होइन।
ओके
सहयोग पाएँ भने चाहिँ होइन, यो एउटा आफ्नो चाहिँ एउटा प्रतिभा राख्न चाहिँ एकदम इच्छुक छु होइन। तर पनि अब जे होस् यो मिडियाबाट चाहिँ अब राम्रो तरिकाले होइन, मलाई चाहिँ राम्रो तरिकाले हेर्नुभयो भने चाहिँ धेरै खुसी लाग्छ मलाई चाहिँ।
ओके।
जिन्दगी एउटा गीत हो, गाउँदै गाउँदै जाऊ, जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ, जिन्दगी एउटा गीत हो, गाउँदै गाउँदै जाऊ, जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ।
हेलो नमस्ते, फिल्मी पार्टी हेर्दै हुनुहुन्छ, म अनिता छु तपाईँहरूको साथमा। दर्शकवृन्द, फिल्मी पार्टी अन्तर्गत आज हामीसँग एउटा नयाँ प्रतिभा हुनुहुन्छ जो अत्यन्त राम्रो गीत गाउनुहुन्छ। हामीसँग हुनुहुन्छ शरण ठकुरी। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। के कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबिर्सिनु होला। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
तपाईँ राम्रो गीत गाउने मान्छे भनेर मैले अघि इन्ट्रोड्युस गरेँ है। तपाईँ राम्रो गीत गाउनको लागि सोख कहिलेबाट भयो तपाईँलाई?
मेरो चाहिँ बच्चाबाट नै थियो थिएन चाहिँ होइन।
हजुर
अब 5 क्लास पढ्न थाल्थेँ पहिला होइन, त्यहाँबाट नै स्टार्ट हुन्थ्यो हुन चाहिँ।
हजुर,
अब त्यस्तै चान्सहरू नपाएर अब जे होस् त्यस्तो प्रतिभाहरू प्रस्तुत गर्न नपाएको कारणले जब आज चाहिँ खुल्न पाएको छु त्यसैले खुसी लागेको छ।
हजुर, ओके। भनेपछि आज फर्स्ट टाइम इन्टरभ्यू दिइरहनु भएको छ फिल्मी पार्टीबाट हो?
हजुर, फर्स्ट टाइम नै हो।
कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागिरहेछ। अब जे होस् बिहानबाट नै म चाहिँ बोल्छु, केही कुरा गर्छु होइन, मेरो आफ्नो तर्क राख्छु, प्रतिभा राख्छु भनेर चाहिँ एकदम खुल्दुली भइरहेको थियो, तर पनि बोल्न पाएँ, धेरै राम्रो लागिरहेछ।
हजुर, ओके, पक्कै पनि है। हामी सँगसँगै पनि हिँड्यौँ, यात्रा पनि गऱ्यौँ तपाईँसँग होइन, छुट्टै किसिमको रमाइलो भयो। ओके, राम्रो गीत गाउनुहुन्छ भनेपछि एउटा गीतबाटै सुरु गरौँ हुन्छ? तपाईँलाई मनपर्ने गीत, तपाईँले गुनगुनाइरहने कुनै गीत तपाईँको आवाजबाटै हामी सुरु गरौँ न आज।
हस्, आँसुको अर्थ।
कुन गाउनुहुन्छ? ओके हुन्छ।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायाको पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ, घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला, मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ, मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ।
ओके, ट्रेजेडी सङ गाउनुभयो, ट्रेजेडी परेर त होइन नि?
होइन, खासै परेको चाहिँ छैन है,
छैन है। माया प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
अलिअलि भनौँ।
ओ हुनुहुन्छ।
हजुर,
ओके, तपाईँ म्यारिड त होइन?
होइन, अनम्यारिड।
प्रोसेसमा हो?
हजुर,
ओके, भनेपछि गीत गाउनुहुन्छ, गीत गाउन मन पराउनुहुन्छ, परिवारको के कस्तो सपोर्ट छ तपाईँलाई?
परिवारबाट खासै सपोर्ट छैन होइन। अब काठमाडौँ आएर नि धेरै भौतारी होइन।
हजुर, घर चाहिँ कता भन्नुभयो अरे?
घर सिन्धुपाल्चोक।
हजुर हजुर, काठमाडौँ आउनुभएको चाहिँ कति भयो?
त्यस्तै भयो, 3-4 महिना भयो भनौँ होइन।
ए भर्खर भर्खर।
हजुर, भर्खर भर्खर नै हो। त्यस कारणले जे होस् गाउने एउटा मेरो मनैदेखि थियो होइन, तर पनि त्यस्तो अवसर पनि पाएन।
हजुर,
अब भने जस्तो मान्छे चिन्न पनि गाह्रो होइन।
ओके।
हजुर,
भनेपछि काठमाडौँ चाहिँ के एम लिएर, मतलब के उद्देश्य लिएर किन आउनुभयो?
त्यस्तै म चाहिँ केही गरी होइन यो ठाउँमा आएर चाहिँ मतलब कसरी हुन्छ म मिडियामा चाहिँ एउटा नम्बर मात्रै पाए पनि मलाई खुसी लाग्थ्यो होला, कुनै कुरा मलाई राख्नु छ होइन भनेर चाहिँ म चाहिँ भौतारिँदै आएँ।
हजुर
तर पनि अहिले सफल भएको जे होस् बोल्न पाएँ।
ओके है, पक्कै पनि है। भनेपछि तपाईँ काठमाडौँ आउनुभएको परिवारलाई थाहा छ कि छैन?
परिवारलाई थाहा छ
के भन्नुभयो? जाऊ ल जे गर गर भन्नुभयो कि के भन्नुभयो?
नै, पहिलाबाट नै भन्नुहुन्छ त होइन, तर पनि गीत गाउँछ भनेर होइन, मेरो छोरा गीत गाउने छ भनेर चाहिँ स्कुलतिर पनि धेरै प्रोग्रामहरूमा मैले गाइन्थ्यो होइन।
हजुर हजुर हजुर,
सरहरूले पनि राम्रो गाउँछ तिमीले, केही गर्नुपर्छ भनेको थियो। तर पनि के गर्नु, भाग्यले अब कता कता नहुन पनि नसक्दो रहेछ। त्यस कारणले
पक्कै पनि है। तपाईँले हिजो फोन पनि मलाई गर्नुभएको थियो अनि भन्नुभएको थियो म तपाईँसँग आफ्नो केही कुरा राख्न चाहन्छु, दुःख बिसाउन चाहन्छु, यस्तै यस्तै कुराहरू गर्नुभएको थियो। केही त्यस्तो समस्या केही छ?
समस्या त छ नै होइन।
हजुर
अब काठमाडौँ आएर पनि त्यत्तिकै बस्नलाई पनि गाह्रो, अब खासै जब पनि छैन।
हजुर, पक्कै पनि है।
अब कहीँबाट सहयोग पाएँ भने चाहिँ होइन, यो एउटा आफ्नो चाहिँ एउटा प्रतिभा राख्न चाहिँ एकदम इच्छुक छु होइन। तर पनि अब जे होस् यो मिडियाबाट चाहिँ अब राम्रो तरिकाले होइन, मलाई चाहिँ राम्रो तरिकाले हेर्नुभयो भने चाहिँ धेरै खुसी लाग्छ मलाई चाहिँ।
ओके, पक्कै पनि हाम्रो सक्दो सहयोग तपाईँहरूलाई गर्छौँ पनि। पक्कै पनि हामी नयाँ नयाँ प्रतिभाहरूको खोजी अनि ती प्रतिभाहरूको सम्मान गर्दै पनि आइरहेका छौँ। विशेष गरिकन नेपालमा हुने विभिन्न रियालिटी सोहरू पनि हुन्छ, सिङ्गिङ रियालिटी सोहरू, त्यतातिर जानको लागि इन्ट्रेस्टेड हुनुहुन्छ हुनुहुन्न के छ?
त्यतातिर जानको पनि अब त्यही धेरै रूपमा चाहिँ मलाई थाहा छैन होइन, भर्खर आएको पनि भयो अनि कता हो के हो होइन, त्यस कारणले चाहिँ म त्यता लागिनँ।
हजुर,
जे होस् हेर्न चाहिँ हेर्छु फिल्मीतिर।
अहिले Nepal Idol, the Voice of Nepal कतिको हेर्नुहुन्छ?
हजुर, एकदम इच्छुक लाग्छ हेर्नलाई पनि होइन, गाउँदै हेर्छु सायद म चाहिँ है, त्यस्तो छ।
ओहो, के तपाईँलाई कोही छ मनपर्ने त्यसमा आफ्नो कन्टेस्टेन्टहरू, उहाँको स्वर चाहिँ मलाई एकदम राम्रो लाग्छ, नेपाल आइडल, the voice जताको भए पनि?
मलाई फर्स्ट टाइमको नेपाल आइडलको चाहिँ प्रताप दास मनपर्छ।
नेपाल आइडल सिजन 1 को।
हजुर, सिजन 1 को चाहिँ।
अहिले 2 कतिको हेरिरहनु भएको छ?
2 को पनि हेर्छु हेर्न चाहिँ, अब धेरै नै छ तर पनि हजुर सबै नै राम्रो।
सबैजना राम्रो हुनुहुन्छ है। ओके, भनेपछि कस्तो प्याटर्नको गीतहरू गाउन तपाईँ आफूलाई कम्फर्ट फिल गर्नुहुन्छ?
मेरो लागि चाहिँ आधुनिकमै, आधुनिक सेन्टिमेन्टल होइन, पप पनि थोरै थोरै गाउँछु।
गाउनुहुन्छ है।
हजुर
सिङ्गर कोही हुनुहुन्छ तपाईँलाई बेस्ट लाग्ने, उहाँबाट चाहिँ म एकदम प्रेरित भएको छु, उहाँको भोइस मलाई एकदम मनपर्छ भन्ने नेपाली फिल्म इन्डस्ट्रीमा, साङ्गीतिक क्षेत्रमा
हजुर छ, एकदमै मनपर्ने हाम्रो चाहिँ एकदम प्रमोद खरेल,
को हुनुहुन्छ? प्रमोद खरेल, द भोइसको उहाँ जज पनि हुनुहुन्छ है। उहाँले जज गर्ने तरिका पनि कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ उहाँको बोली अनि गाउने एउटा होइन,
उहाँको हेयर स्टाइल, कपाल चाहिँ कस्तो लाग्छ?
कपाल पनि एकदम राम्रो लाग्छ।
ओके, भनेपछि प्रमोद खरेलकै यो बेलामा केही एउटा कुनै गीत सुनाउनुहुन्छ उहाँकै स्वरमा भएको? अब तपाईँले कुनै गीत सुनाउनु पऱ्यो भने कुन सुनाउनुहुन्छ हामीलाई?
म गाउँछु एउटा जिन्दगी एउटा गीत हो, गाउँदै गाउँदै जाऊ भन्ने।
हुन्छ हुन्छ,
जिन्दगी एउटा गीत हो, गाउँदै गाउँदै जाऊ, जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ, जिन्दगी एउटा गीत हो, गाउँदै गाउँदै जाऊ, जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ, गाउँदै गाउँदै जाऊ, गाउँदै गाउँदै जाऊ, जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ, कतै मैदान कतै कतै त भिरै भिर, जीवनमा हाँसो कहिले कहिले त फिरै पिर, मेरो मनलाई रम्न देऊ तिम्रो मनसँग, अटुट सम्बन्ध छ तिम्रो जीवनसँग। Thank you.
Okay, राम्रो गीत गाउनुभयो। विशेष गरी तपाईँ स्कुलमा हुँदाखेरि तपाईँको साथीहरूले तपाईँको स्वरलाई विशेष के भन्थे, कस्तो प्रतिक्रियाहरू दिन्थे तपाईँको टिचरहरूले, केही तपाईँलाई त्यस्तो थाहा छ?
थाहा छ, बाल्यकालकै एउटा याद आउँछ किनकि होइन, पिकनिक जाँदा अनि स्कुल डे वार्षिक उत्सवतिर चाहिँ के हुन्थ्यो भने प्रोग्राममा जान्थेँ होइन। अनि मलाई चाहिँ जुन प्रिन्सिपल हेड सरहरूले चाहिँ के गर्नुहुन्थ्यो भने पैसा दिइदिइकन होइन फकाउने क्रममा चाहिँ एकदम राम्रो छ भाइ, तिमी गाउँदै जाऊ होइन, कुनै दिन तिमी सफल हुन्छ होला, अब हामीले त के भन्नु, हामीले पनि त्यस्तो चिनेको छैन भनेर चाहिँ एउटा प्रतिक्रिया आउँथ्यो मलाई।
ओके पनि तपाईँ गीत गाउनुहुन्छ, यसको अलावा अरू तपाईँलाई इन्ट्रेस्टको केही विषयहरू छ?
इन्ट्रेस्टको विषय अरू पनि छ छन चाहिँ,
के गर्नुहुन्छ अरू?
अरू यसो मोडल पनि गर्न इच्छुक लाग्छ, नाच्न पनि आउँछ।
भनेपछि यसो आफै गीत गाउने, त्यो गीतमा आफै मोडल गर्ने हो?
हजुर, त्यो पनि राम्रै लाग्छ, नाच्न पनि आउँछ।
ओके, नाच्न पनि नाच्नुहुन्छ है। ओके, तपाईँको नाच चाहिँ कहिले हेर्ने त हामी?
अब राम्रो तरिकाले भयो भने फेरिचोटि अब डान्स पनि हुन्छ।
अर्कोचोटि हामी पक्कै पनि हेर्नेछौँ है। हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। मैले सोध्न नभ्याएका, मतलब नसोधेका, तर तपाईँले भन्नै पर्ने केही कुरा छ अब हामीलाई भन्नलाई?
हजुर, अब जे होस् मलाई चाहिँ होइन यसरी इन्टरभ्यूमा चाहिँ बोल्न पाउँछ फिल्मी पार्टीमा भनेर चाहिँ मैले सोचेको पनि थिएन होइन। आज सफल भएको छ होइन, त्यसको लागि चाहिँ हाम्रो यो युट्युब च्यानललाई चाहिँ म विशेष गरी चाहिँ परिवारलाई नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि त्यसपछि मलाई चाहिँ सक्दो रूपमा चाहिँ सेयर लाइक कमेन्ट गरिदिनु होला। मलाई चाहिँ तपाईँहरूको सानो एउटा लाइकले गर्दाखेरि मेरो ठुलो भविष्य बन्छ भने तपाईँहरूले please please comment like share गरिदिनु होला।
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको आगामी दिनहरू राम्रो भएको होस् र हाम्रो इन्टरभ्यूको मार्फत पनि तपाईँले राम्रो राम्रो प्लेटफर्महरू पाउन सक्नुभएको होस्, तपाईँको साङ्गीतिक क्षेत्र राम्रो होस्, हाम्रो धेरै धेरै शुभकामना। हामीले सक्ने सहयोग तपाईँहरूलाई अवश्य पनि गर्नेछौँ।
हस् त।
हस्, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।